नमस्कार दर्शकवृन्द, विजय आवाजको तपाईलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। आज पनि मसँग कला क्षेत्रका थुप्रै खबर छन्, तपाईलाई सबै कुरा सुनाउनको लागि, बताउनको लागि म आएको छु। आज कार्यक्रम अझ विशेष छ, तपाईले पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमामा नाम चलेका निर्माता, नाम चलेका निर्देशकहरूलाई पनि हिजो आज कलाकार भेट्टाउन गाह्रो परिरहेको छ। नाम चलेका कलाकारहरूले हिजो आज त्यस्ता निर्माता, त्यस्ता निर्देशकलाई पनि समय दिइरहेका छैनन्। एउटा एउटा बहाना बनाएर उनीहरूले टारिरहेका छन्। यो अवस्था नयाँ मेकरमा के छ थाहा छैन, तर पुराना मेकरमा पनि अहिले कलाकार लिएर फिल्म बनाउन गाह्रो परिरहेको छ। यो कलाकार भेटेँ, त्यो कलाकार भेटेँ, यसले यो बहाना गर्यो, त्यसले त्यो बहाना गर्यो, यसको पैसामा कुरा मिलेन, फलानाको डेटमा कुरा मिलेन, यस्तै यस्तै कुराहरू नाम चलेका मेकरहरूबाट सुनिन्छ। यसले के देखिन्छ भने हिजो आज कलाकारलाई सिनेमा कस्तो बन्दैछ, यसको कथावस्तु के छ, यो फिल्म गर्दा मेरो करियरलाई के फाइदा हुन्छ, मैले कस्तो काम देखाउन पाउँछु भन्ने कुराले खासै फरक परेको छैन। ढेवा चाहिँ कति आउँछ हो, यसले बढी फरक पारेको छ। पैसा कसले बढी दिन्छ, यसले बढी फरक पारेको छ। हामी व्यावसायिक पनि यति धेरै भइसकेका छौँ कि अहिले सिनेमा बनेका छन्, मलाई अफर आएको आइछ, हिट फ्लपसँग के मतलब, यही बेला हो सिनेमा धेरै बनेका, कमाउने बेला यही हो, राम्रो पारिश्रमिक मागो दिइहाल्छन्, पुरानोले दिएन भने नयाँले त दिइहाल्छन्, जसरी पनि फिल्म त बनाइहाल्छन्, उनीहरूसँग पैसा लिउँ, काम गरौँ, यही बेला घर बनाऊँ, यही बेला जग्गा गाडी जोडौँ भन्ने अवस्थामा धेरै कलाकारको सोच पुगेको देखिन्छ। यसले गर्दा अहिले नाम चलेका राम्रा मेकरलाई पनि राम्रा कलाकार, स्टार भनिएका कलाकार वा बजारमा चल्तीका भनिएका कलाकार पाउन गाह्रो परिरहेको छ। धेरैले यही गुनासो मलाई गरेको देखिरहेको छु। भनेपछि नेपाली फिल्म क्षेत्र अबको 2-4 वर्षपछि कहाँ जाला, यी कलाकारले के गर्लान्, फिल्म इन्डस्ट्री कसरी अगाडि बढ्ला भन्ने एउटा चिन्ता चाहिँ सर्वत्र छ। तर अहिले त हेर्नुहोस् त, यति धेरै फिल्म बनेका छन्, यो विषयमा सोच्ने फुर्सद कसैलाई पनि छैन। तर नाम चलेकै ब्यानर, नाम चलेकै कलाकार, नाम चलेकै निर्देशक निर्माताहरू सिनेमा इन्डस्ट्री कता जाँदैछ भनेर सोचिरहेका छन् वा केहीलाई चिन्ता पनि छ। तर यो चिन्ता भोलिको दिनको लागि हो भने आजैबाट हामी सजग भएनौँ भने भोलि चिन्ता गरेर मात्रै पनि काम नलाग्ने अवस्था आउँछ। यो बारेमा चाहिँ गम्भीर बनौँ। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला चलचित्र यो मन त मेरो नेपाली हो जुन शुक्रबारबाट रिलिजमा आउँदैछ र यो सिनेमाको बुकिङ खुलिसकेको छ। देशभरका अधिकांश मल्टिप्लेक्सले यो सिनेमाको बुकिङ खुलाइसकेका छन्। तपाईँलाई यो मन त मेरो नेपाली हो जसले राष्ट्रियता कथा भन्छ, देशप्रेमको कथा भन्छ, भाषाको कथा भन्छ, त्यो फिल्म हेर्न मन लागेको छ भने आफ्नो नजिकको हलमा बुकिङ गर्नुहोला। तपाईँले सिनेमा कस्तो पाउनुहुनेछ आफ्नो प्रतिक्रिया दिनुहोला। सिनेमा चाहिँ म आज हेर्दैछु, आज हेरेर तपाईँलाई भोलि भन्नेछु सिनेमा कस्तो छ भनेर। तर यो मन त मेरो नेपाली होको बुकिङ खुलेको छ, तपाईँले गएर बुक गर्न सक्नुहुन्छ। हामी चाहिँ एकछिन यो मन त मेरो नेपाली होको सन्देशमा लागौँ।
यो मन त मेरो नेपाली हो।
नमस्कार।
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 हाम्रो सिनेमा यो मन त मेरो नेपाली हो असार 27 देखि
नेपालभरि प्रदर्शन हुँदैछ।
तपाईँहरूले टाइम मिलाएर हेरिदिनु होला, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। धन्यवाद।
दर्शकवृन्द, चलचित्र बाटुलो जुनको पहिलो चरणको छायाङ्कन सकियो, जहाँ नायक अनमोल केसी र नायिका प्रिन्सी खतिवडाले जोडी बाँध्दैछन् भनेर खबर आइहाल्यो। उनीहरूले सँगै काम पनि गरेका छन्, बाँकी सुटिङ भदौमा हुनेछ। तर यो सिनेमामा अर्की एकजना नायिका पनि छिन् जसको बारेमा खासै चर्चा परिचर्चा गरिएको छैन। तपाईँलाई म बताउँदैछु, अनमोलसँग यो फिल्ममा काम गर्न लागेकी अर्की नायिका हुन् स्नेहा भट्टराई। र स्नेहा भट्टराई को हुन् भन्नुहुन्छ भने उनले चलचित्र मोदी बेनीमा काम गरेकी थिइन्। मोदी बेनीमा उनको अभिनयको राम्रै चर्चा भयो, तर त्यसपछि उनी अलि साइलेन्ट जस्तै बसिन्। अब भने उनले अनमोल केसीको फिल्ममा काम गर्ने अवसर पाएकी छन् र पहिलो चरणको छायाङ्कनमा विशेष गरी स्नेहा पनि जोडिसकेकी छन्। उनले पनि केही दृश्यको छायाङ्कन गरिसकेकी छन्। इटहरीकी स्नेहा भट्टराईलाई यो सिनेमामा बहुत ठुलो आशा छ। अब यो सिनेमामा उनी अनमोल केसीकी कान्छी नायिका हुन् या होइनन्, या अनमोलको जोडी हुन् या होइनन्, त्यो भोलि फिल्म आएपछि पक्कै पनि थाहा हुनेछ। तर प्रिन्सी खतिवडा सँगसँगै स्नेहा भट्टराई पनि यो फिल्ममा छिन्। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। र यसपटक विशेष गरी भुवन केसीले नाम चलेका स्टार नायिका नलिएर नयाँ नयाँ अनुहारलाई फिल्ममा भित्राएका छन् र उनले यसभन्दा अगाडि चलचित्र क्याप्टेनमा पनि नयाँ अनुहारै भित्राएका थिए, जसले आज उपासना सिंह ठकुरी नेपाली फिल्मको स्टार नायिका भइसकेको अवस्था छ। त्यस कारणले गर्दा भोलिका दिनमा प्रिन्सी खतिवडा, स्नेहा भट्टराईले पनि फिल्म क्षेत्रमा राम्रै स्थान बनाउँछन् भन्ने अपेक्षा हामीले गर्न सक्छौँ। स्नेहा भट्टराईलाई धेरै धेरै बधाई छ। राम्रोसँग काम गरिन्, मेहनत गरेर उनले काम गरिन्। सामाजिक सञ्जालमा फोटो पोस्ट गर्ने, टिकटक बनाउने भन्दा पनि बढी फिल्ममा फोकस भइन् भने उनको पनि करियर राम्रो हुनसक्छ। स्नेहालाई बधाई छ। बाटुलो जुनको बाँकी छायाङ्कन भदौमा हुँदैछ। अब सिनेमा रिलिज कहिले हुन्छ अहिलेसम्म पक्का छैन। भुवन केसीले कहीँ कतै फागुनलाई टार्गेट गरिरहेका हुन् कि जस्तो मलाई लाग्छ। हेरौँ, सिनेमा राम्रो बनेर आयो भने जहिले पनि चल्छ। सिनेमामा प्रिन्सी खतिवडा र स्नेहा भट्टराई अनमोल केसीको नायिकाको रूपमा देखिँदैछन्। दर्शक, निर्माता छविराज ओझा, जसलाई हामी बाघ निर्माता भन्छौँ। अब बाघ निर्माता अहिले बाघ छन् या छैनन् त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा भयो, तर छवि भन्छन् बाघ त कहिले बुढो हुँदैन। तर यता फिल्म बनाउने मामलामा भने छविराज ओझालाई तनाव भइरहेको छ, कन्फ्युजन भइरहेको छ, फिल्म बनाउने कि नबनाउने। 5-6 वर्ष भयो फिल्म नबनाएको उनले, अब फिल्म बनाउनु पर्नेछ, तर कलाकारलाई अफर गर्न जान्छन् 30 लाख 40 लाख भन्दा घटेको त कुरै हुँदैन। कुनै बेलामा नाम चलेका कलाकारलाई 2-2.5 लाख रुपियाँ पारिश्रमिक दिएर त्यो पनि हात कपाई कपाई चेक काटेका छविराज ओझालाई अब अहिले 30-40 लाख रुपियाँ दिनु परेपछि दाँतबाट पसिना आउने नै भयो। र छविराज ओझा 50 लाख चाहिँ किन दिने? कलाकारले 50 लाख पारिश्रमिक लिने अवस्था नेपाली फिल्म इन्डस्ट्रीमा छैन। कलाकारले सेयरमा काम गर्नुपर्छ, नाफाको प्रतिशतमा काम गर्नुपर्छ भनिरहेका छन्। 50-60 लाख रुपियाँ पारिश्रमिक लिने कलाकारको बारेमा छविराज ओझा जस्ता भेटरान निर्माताको भनाइ के छ, यहाँ एकछिन सुन्नुहोस् त।
यो प्रोड्युसरले फिल्म त राम्रै बनाउँछ तर पैसा चाहिँ दिँदैन भनेर कतिले सुन्ने पनि मान्दैनन्। मैले अहिले पछिल्लो भोगाइ पनि हो मेरो यो। मैले पनि धेरैजनासँग अब पछि फिल्म बनाउँछु भन्दाखेरि यो अब मैले सिनेमामा आर्टिस्टलाई पैसा दिँदाखेरि बढीमा 2 लाख रुपियाँ दिँदाखेरि 2.5 लाख रुपियाँ दियो भने ठुलो पैसा हुन्थ्यो त्यो बेलाको कुरा होइन। अब अहिले आएर त जसको पनि कुरा सुन्दाखेरि 50को भित्रको कुरा आउँछ भनेपछि त मैले त सिनेमै बनाउन सक्दिनँ जस्तो मलाई फिल भइसक्यो होइन। अनि स्क्रिप्ट लेखेँ, योभन्दा अगाडि पनि एउटा स्क्रिप्ट बनाएँ, रेडी गरेँ, अब सिनेमा बनाउनुपर्छ। अब म पनि 5-7 वर्ष ग्याप भएर सिनेमा इन्डस्ट्रीमा आउन खोजेको, त्यो भएपछि त धेरै चेन्ज भएछ क्या यहाँ सिनेमाको रोल र सिनेमाले चाहिँ मलाई कति फाइदा दिन्छ, यो प्रोड्युसरलाई घाटा हुन्छ कि नाफा हुन्छ भनेर सोच्ने कसैले पनि सोचे जस्तो लागेन मलाई कलाकारहरूले। खालि मलाई मेरो 50 लाख 40 लाख या जति पैसा हो मैले चाहिँ म मात्रै बाँच्नुपर्छ भन्ने खालको एक किसिमको कुरा आइरहेछ होइन। अहिले हामीले अब मैले विभिन्न तौर तरिकाबाट भारतमा पनि बुझेको छु। आज शाहरुख खान, सलमान खान या आमिर खानहरूले पनि पैसा लिन्छन्, सुनिन्छ हामीले धेरै पैसा लिन्छ भनेर, तर उहाँहरूले पैसा लिएर भोलि उहाँहरूको सिनेमाले चाहिँ पैसा उठेन, उहाँहरूले खेलेको फिल्ममा पैसा उठेन भने पैसा फिर्ता गरेको हुन्छ डिस्ट्रिब्युटरहरूलाई कि हाम्रो सिनेमाबाट चाहिँ उठेन, मेरो चाहिँ राम्रो भएन भनेर होइन। हाम्रो नेपालमा पनि त्यस्तो सिस्टम ल्याउनु पर्यो। अब पर्सेन्टेजमा काम गर्नु पर्यो। म 50 लाख रुपियाँ लिने आर्टिस्ट हो भने चाहिँ यो सिनेमाले चाहिँ कति ग्रस गर्यो भने चाहिँ कति पैसा आउँछ, मैले 50 लाख लिँदाखेरि निर्मातालाई कति पैसा आउँछ भनेर सोच्नु पर्यो।
छविराज ओझालाई पनि आज सिनेमा बनाउँदाखेरि गाह्रो अवस्था भइरहेछ।
गाह्रो हो कि मैले एकदम नयाँमा जानु पर्यो। मैले अघि नै भने नि, नयाँमा जान म सक्छु, नयाँमा हिजो पनि मैले काम गरेको सबै नयाँसँग काम गरेको, तर अब म पनि धेरै दिन ग्याप भएपछि एउटा सिनेमा बनाउँदाखेरि सोचेर बनाऊँ भन्ने सोचेको, तर बजारमा यसो बुझ्दाखेरि धेरै महँगो है, अब बनाउनै नसकिने हिसाबले भोलि अब म अहिले डिस्ट्रिब्युसनमा पनि हेरिरहेको छु, धेरै सिनेमाले साँच्चै भन्यो भने पैसै उठाउन सकेको छैन, पैसै आउँदैन, एउटा आर्टिस्टले लिने पैसा पनि आएको छैन। त्यो आर्टिस्टलाई पनि थाहा छ, तर पनि अब उहाँ यस्तो छ क्या, आर्टिस्टले चाहिँ मेरो पारिश्रमिक यति भन्न पाउँछ, उसले बार्गेनिङ गर्न पाउँछ, तर अब दिने हामी निर्माता हो, दिने कि नदिने भनेर हामीले चाहिँ विचार गर्नु पऱ्यो क्या। एउटा कलाकारले चाहिँ 50 लाख होइन करोड पनि मागोस्, तर मैले खेलाउने कि नखेलाउने भनेर सोच्नु पऱ्यो नि त।
तर अहिले फिल्म इन्डस्ट्रीमा थोरै कलाकार, 8-10 जना कलाकार भएकोले गर्दा र सिनेमा चाहिँ 80-100वटा बनेको अवस्थामा निर्माताले बिचरा बार्गेनिङ गर्न सक्ने वा तेरो फिल्म नभए अर्को फिल्म गरिहाल्छु भन्ने अवस्थामा आर्टिस्ट माथि भएको देखिन्छ कि
होइन, 100% नै हो। राम्रो राम्रो सिनेमा मेकरहरू अझै म त भनौँ न डिस्ट्रिब्युसनको मेरो एफडी कम्पनीमै निर्माता साथीहरू, मेरो साथीहरू आउनुहुन्छ। आज फलानालाई भेट्न गएको थिएँ, पैसामै कुरा मिलेन होइन, यति पैसा माग्ने उतै भन्ने यो कुरा मात्रै आएछ। राम्रो सिनेमा खेलौँ, राम्रो सिनेमा यसको चलेको छ, यसलाई चाहिँ डेट दिउँ, राम्रोसँग डेट दिएर फिल्म इन्डस्ट्रीलाई उठाउँ भनेर कसैले पनि सोचेको जस्तो लागेन।
पक्कै पनि छविराज ओझा क्लियर छन्, सिनेमा बनाउन खोजेको कलाकारलाई अफर गर्न गयो, यो निर्माताले राम्रो फिल्म त बनाउँछ तर पैसा दिँदैन भनेर पहिल्यै स्क्रिप्ट सुन्न मान्दैनन्, तर्किन्छन् भन्ने कुरा छविराज ओझाको छ। मैले अहिले सुरुवातमै भने नाम चलेका निर्माता निर्देशकको कथा सुन्न हिजो आज कलाकारलाई फुर्सदै छैन, जसले बढी पैसा दिन्छ उसकै पछि दौडिने अवस्था छ। र अहिले छविराज ओझा यही मारमा छन् र उनी 50 लाख रुपियाँ लिएर कलाकारले आफ्नो मात्रै सोच्ने होइन, आफ्नो बारेमा मात्रै सोच्ने होइन, सिङ्गो सिनेमा इन्डस्ट्रीको बारेमा र निर्माताको बारेमा सोच्नुपर्छ भनिरहेका छन्। तपाईँलाई छविराज ओझाको कुरा कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। र छविराज ओझाको पुरा इन्टरभ्यू हामीले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजमा प्रस्तुत गरेका छौँ। तल मैले लिङ्क दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा गएर। र छविराज ओझाको इन्टरभ्यूलाई पनि तपाईँले मन पराइरहनु भएको छ। तर छविराज ओझा जस्ता बाघ निर्माता पनि सिनेमा बनाउन डराइरहेका छन् कलाकारको महँगो पारिश्रमिकले गर्दा। दर्शकवृन्द, चलचित्र माग्ने राजामा कलाकार केदार घिमिरेलाई 61 लाख रुपियाँ पारिश्रमिक दिएको भनेर खुल्लम खुल्ला माइकको अगाडि लगभग 50-60वटा क्यामेराको अगाडि बोलेका निर्माता मुनाल घिमिरे अहिले किन गलिरहेका छन्? अहिले किन उनको बोली फेरिएको छ? त्यो दिनमा 61 लाख रुपियाँ पारिश्रमिक दिएको हो मैले भनेर खुल्लम खुल्ला भन्ने मुनाल घिमिरे अहिले भने पारिश्रमिकले सिनेमा चल्दैन, पारिश्रमिकले हाइप बनाउँदैन, हाम्रो सिनेमाको हाइप त टिजरले बनाइसकेको छ। त्यो बेलामा म उत्तेजित भएँ, मलाई प्रश्न यति धेरै आयो कि म उत्तेजित भएर बोलेँ, तर मैले त्यो कुरा बोल्न त बोलेँ, त्यो कुराले हाइप पनि बन्दैन, त्यो सत्य पनि होइन। सिनेमामा कसले कति पारिश्रमिक लिएको छ भन्ने कुरा कि निर्मातालाई थाहा छ कि कलाकारलाई थाहा छ भनिरहेका छन्। यसलाई भन्छन् बोली फेर्ने, युटर्न भन्छौँ नि हामी, हो युटर्न लिइरहेका छन् मुनाल घिमिरे। एकछिन यहाँ सुन्नुहोस् त।
पारिश्रमिकको बारेमा चाहिँ कुरा गर्न त्यति मिल्दैन। उहाँले कति पाउनुभयो कति पाउनु भएन
तपाईँले नै खुलासा गरे हो 61 लाख भनेर प्रेस मिटमा,
त्यो यस्तो प्रभोग हो। कसैले अहिले तपाईँले मलाई धेरै उत्तेजित पार्नुभयो भने म एउटा कुरा भन्न बाध्य हुन्छु, होइन?
अनि तपाईँ उत्तेजित हुनुभएको थियो बेला प्रेस मिटमा?
उपस्थित भएको थिएँ, होइन?
ए उत्तेजित हुनुभयो तपाईँ? त्यो
यस्तो हुन्छ त्यहाँ हरेक कुरा चलचित्रमा उहाँलाई पैसा यति दिएको भनेर हामीले सुरुमा भने हो र? भने त होइन।
चर्चा त तपाईँको कहीँ न कहीँबाट टिमबाटै आयो होला नि होइन?
त्यो कहाँबाट गयो के थाहा हुन्छ? माग्नेले कति लियो उसलाई थाहा छ, दिने म हुँ, मैले कति दिएँ त्यो मलाई थाहा छ, बस त्यो बाहेक अरू कसैलाई पनि थाहा छैन, ऋषि लामिछानेलाई पनि थाहा छैन।
त्यो 61 लाख तपाईँले चाहिँ त्यहाँ मिडियाबाट धेरै क्वेसन आएपछि तपाईँ उत्तेजित भएर तपाईँले खोलिदिनु भयो
हो, 61 लाखको कुरा चाहिँ छ। फेरि 61 लाख भनेको टिजर हेर्नुभयो, टिजरमा माग्ने सुतेको कोठामा ओछ्यानभरि उसलाई छोप्ने गरी निर्देशकले मलाई 61 लाख चाहिन्छ भोलि भन्दा मैले किन दाइ भनेर सोद्धाखेरि उहाँले म माग्नेलाई 61 लाख दिनुपर्ने छ भन्नुभयो, दिनुहोस् 61 लाख भनेर मैले 61 लाख दिएको होइन, ओरिजिनल पैसा ल्याएर दिएँ हौँ।
हेरेँ, अनि त्यो नक्कली पैसा हो भनेको त्यो जुन बिस्तारामा सुतेको पैसा त ओरिजिनल त राख्न पाइन्न होला, अनि त्यो पनि ए पाइन्छ?
किन नपाइने? पाइन्छ,
तपाईँले 61 लाख क्यास चाहिँ त्यहाँ सुताउनु भएको पुरै ओरिजिनल पैसा हो त्यो?
सुताउने सुताएको ओरिजिनल पैसा हो त।
ए हो र? तर तपाईँले माग्ने बुढालाई चाहिँ यो हाइप बन्छ, तिमी चुप लाग, मैले 3टा फिल्म बनाइसकेका मान्छे भनेर भन्नु पऱ्यो होइन, हाइप बनाउनलाई
यस्तो हाइप बन्नको लागि यस्ता कुरा गर्नुपर्छ र?
तपाईँले गर्नुभयो, त्यही भन्नुभएको छ, केदार दाइले त्यही भन्नुभएको छ।
होइन, गलत कुरा। त्यो उहाँको सोच हो, उहाँले भन्नुभएको छ, त्यो कुरा ठिक छ, उहाँको नजरमा ठिक होला। तर मैले चाहिँ के भन्छु भने चलचित्रको कन्टेन्टले हाइप गर्ने हो। हाइप बढाउने भनेको त टिजर आयो हाइप बढाएछ, 2 दिनमा 1 मिलियन गएको छ भ्युज राम्रो छ, आज गीत आउँदैछ होइन, गीतको भ्युज हेरौँ, अनि भोलि ट्रेलर आउला, त्यसले पो बढाउने हो त चलचित्रको हाइप।
भ्युज राम्रो छ, भ्युज राम्रो।
हाइप के यति पैसा दिएर भयो उति पैसा दिएर भयो भन्ने पनि हाइप हुन्छ कहिले? त्यो हुँदै हुँदैन।
तर केदार दाइले किन यस्तो कुरा गर्नुभयो त?
त्यो उहाँको कुरा हो, उहाँको सोच हो, उहाँ विद्वान मान्छे हो,
तपाईँले यो लाइन भने हो कि होइन? दाइ किन यत्रो धेरै धेरै बढाउने बढ्ता भनेर भन्दा तिमी चुप लाग न भाइ, तिमीलाई छैन थाहा छैन, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, हाइप बढाउनु पर्छ है, जे भए पनि हल्ला गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो होइन?
त्यस्तो कुरा गर्छ जस्तो लाग्छ मलाई।
अनि उहाँको लाइन नै फेरि मेरो होइन,
होइन, उहाँले बुझ्नुभयो होला, त्यसरी बुझ्नुभयो होला। हाइप बढाउनुको लागि त्यसको विवाद गरिरहन जरुरी नै छैन। मैले त एउटै कुरा के भन्छु भने चप्पल लाएर एक प्लेट मोमोमा काम गरेको मान्छे हो ऊ, मसँग टिप्पन टापन भन्ने सिरियलमा एक प्लेट मोमोमा काम गरेको मान्छेले अहिले लाखौँ लाख पाउन के नहुने हो?
टिपन टापनमा हो, पाउन नहुने भन्ने कुरा भएन।
एउटा गरिब कलाकारले भोलि मेहनत गर्दा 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 माथि जान नपाउने हो?
एक्ज्याक्टली।
हाम्रो माग्ने राजाको सब्जेक्ट नै यही छ।
मुनाल घिमिरेको कुराले के स्पष्ट हुन्छ भने चलचित्रमा 61 लाखको पारिश्रमिकको चर्चा बढी हुँदाखेरि अरू चर्चा कम भयो र अरू चर्चा कम भइसकेपछि अहिले निर्माण पक्षले यसले त ब्याकफायर हुने हो कि भन्ने चिन्ताले गर्दा 61 लाखको कुरालाई माग्ने बुढाले पनि बाहिर राखिरहेका छन्, उनी पनि यसको बारेमा कुरा गर्न चाहिरहेका छैनन्। त्यसो भए निर्माताले पनि आफ्नो बोली फेरेका छन्। एउटा कुरा क्लियर छ, पैसाको कुराले, प्रेमको कुराले, ब्रेकअपको कुराले कुनै पनि फिल्मको हाइप चाहिँ बन्दैन, कन्टेन्ट नै राम्रो हुनुपर्छ, कन्टेन्ट राम्रो छ भनेर दाबी गरिरहेका छन् मुनाल घिमिरे। र यसलाई आशा गरौँ उनले जे दाबी गरेका छन् सिनेमा त्यस्तै बनेको होस्। माग्ने राजा भदौको 6 गतेबाट आउँदैछ। अब पारिश्रमिकको कुरा होइन, फिल्मको कन्टेन्टको कुराकानी गरौँ दर्शकबिन। दर्शकबिन, चलचित्र बाह्रगाउँ र नरसिंह अवतारमा काम गरेकी नायिका सनिसा भट्टराईको अब रङ्गमञ्चमा डेब्यू हुने भएको छ। तपाईँलाई जानकारी गरौँ, शिरीषको फुल नामक जुन एउटा पुस्तक छ, बहुचर्चित पुस्तक, त्यो पुस्तकमा आधारित रहेर कान्तिपुर थिएटरले एउटा नाटक मञ्चन गर्दैछ। तपाईँले जानकारी गरौँ, यसमा नायक जीवन लुइटेलले काम गर्ने पक्का भइसकेको छ। 10 वर्षपछि जीवन लुइटेल नेपाली कला क्षेत्रमा कमब्याक गर्दैछन् र अब यो जुन पारिजातले लेखेको शिरीषको फुल भन्ने पुस्तक छ, यसमा सकम्बरी भन्ने पात्रको काम गर्दैछिन्, सकम्बरी भन्ने पात्रमा आफ्नो भूमिका निर्वाह गर्दैछिन् सनिसा भट्टराईले। र सनिसा भट्टराई अहिले वर्कसपमा व्यस्त छिन्, लागिरहेकी छन्, पुस्तक पढेकी छन्, आफूले सकेसम्म धेरैभन्दा धेरै मेहनत गरेर उत्कृष्ट काम गर्नुपर्छ भनेर लागिरहेकी छन्। उसो त सुरुमा सनिसा भट्टराईले काम गर्दैछिन् भन्दाखेरि लौ सनिसालाई किन लिएको भन्ने केही मान्छेहरू पनि बजारमा नभेटिएका होइनन्, तर बोल्ने बोल्दै गर्छन्, काम गर्ने गर्दै गर्छन् भने जस्तै सनिसा भट्टराई अब जीवन लुइटेलसँग जोडी बाँधेर रङ्गमञ्चमा देखिँदैछिन्। र तपाईँले जानकारी गरौँ, कान्तिपुर थिएटरले यो नाटकको मञ्चन गर्दैछ साउनको 7 गतेबाट। जीवन लुइटेल 2-3 दिनमा नेपाल आउँदैछन्। उनले अमेरिकामै बसेर भिडियो कलमै वर्कसप गरिसकेका छन् र सनिसा भने वर्कसपमा व्यस्त छिन्। अब सनिसा भट्टराईको अभिनयको निखारता नाटकमा काम गरेपछि अझै बढी आउला भन्ने हामीले अपेक्षा गरेका छौँ। यसका सिइओ जो छन् कान्तिपुर थिएटरका प्रकाश पुरी, उनी सनिसा भट्टराईमा जुन खालको जुनुन देखिरहेको छु त्यस कारणले गर्दा उनलाई लिएको बताइरहेका छन्। सनिसालाई धेरै धेरै बधाई छ। उनी नाटकमा डेब्यू गर्दैछिन्, नाटकमा डेब्यू गरेपछि उनको अभिनयको निखारता अझै बलियो होस्, मेरो शुभकामना छ। दर्शकवृन्द, चलचित्र कुस्तीमा काम गरेपछि नायिका मिरुना मगर र नायक धीरज मगरको जोडीलाई दर्शकले प्रतीक्षा गरिरहेका छन् र फिल्म मेकरले पनि ओहो अब यतातिर लाग्नुपर्छ कि भनेर लागिरहेका छन्। र अब यो जोडीलाई चलचित्र मैजारोमा देख्न पाइनेछ। विल्सन विक्रम राईको निर्देशनमा निर्माण हुन लागेको चलचित्र मैजारो, जसको छायाङ्कन साउनको पहिलो साताबाट हुँदैछ र यसका लागि अब मिरुना मगर फाइनल भएकी छन्, धीरज मगर पनि फाइनल भइसकेका छन्। मिरुना र धीरजको जोडीले एकसाथ पर्दामा काम गर्दैछन्। यो जोडीलाई धेरै धेरै शुभकामना छ। यो फिल्मलाई पूर्वको 5 थर इलाम लगायतको क्षेत्रमा खिचिनेछ। यसले विभिन्न कथा भन्नेछ, सामाजिक कथा भन्नेछ र विल्सन विक्रम राई यो कथालाई लिएर आशावादी छन्। अब धीरज र उपासनाको जोडीको चर्चा भइरहँदाखेरि यता मिरुनासँगको जोडीको पनि चर्चा हुने देखिएको छ। मैजारोको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, भदौको 6 गतेबाट रिलिजमा आउन लागेको चलचित्र माग्ने राजाको त्यो मिठो जोबन गीत रिलिज भएको छ र यो गीतमा नायक केदार घिमिरे र नायिका वर्षा शेखकोटी मजाले छमछमी नाचेका छन्। तपाईँ जानकारी गरौँ, सार्वजनिक भएको अडियोमा रचना रिमाल र सबिन सुवेदीको स्वर छ, दीपक शर्माको शब्द र सङ्गीत छ। कविराज गहतराजले यो गीतको भिडियोको कोरियोग्राफी गरेका हुन् र माग्ने बुढाको डान्स पनि तपाईँले हेर्नुभयो। वर्षा शेखकोटी त राम्रो डान्स गर्ने कलाकार हुन्। ऋषि लामिछानेको निर्देशनमा तयार भएको यो सिनेमालाई आरम्भ प्रोडक्सनले लगानी गरेको छ। मुनाल घिमिरे फिल्मका प्रस्तुतकर्ता हुन्। मधुसूदन शर्माको यसमा लगानी छ। सामीप राज तिमल सेनाको लेखन रहेको, नरेन्द्र मैनालीको डिओपी रहेको, मित्र डी गुरुङको सम्पादन रहेको यो सिनेमा, जहाँ तपाईँले वर्षा शिवाकोटी, केदार घिमिरे, विल्सन विक्रम राई, शिशिर वाङदेल, श्रद्धा गिरी, राधिका कणेल, मिस पवि लगायत कलाकार देख्न पाउनुहुनेछ। र यो गीत तपाईँलाई कस्तो लाग्यो, यसको भिडियो कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। भदौको 6 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। माग्ने बुढाले गजबले नाचेका छन्, वर्षा पनि नाचेकी छन्। यो जोडी अझै हिट होस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र एडिटर सरोज मोक्तानको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।